क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा नदिएपछि यतिबेला यो विषय सामाजिक सञ्जालमा चर्चामा छ। सन्दीपलाई अन्तर्वार्ताका लागि अमेरिकी दूतावासले हिजो बिहिबार बोलाएको थियो। परराष्ट्र मन्त्रालयले दूतावासलाई प्रेस नोट पठाएसँगै लामिछानेलाई अन्तर्वार्ताका लागि बोलाए पनि भिसा दिन भने अस्वीकार गरेको थियो। यतिबेला सन्दीपले विश्वकप खेल्नका लागि अमेरिकाको भिसा नपाउनुमा क्यानकै हात रहेको भन्दै टीका टिप्पणी भइरहेको छ। सन्दीपलाई नेपालले 15 सदस्यीय स्क्वाडमा समावेश नगरेकाले अमेरिकाले भिसा नदिएको भन्दै सामाजिक सञ्जालमा फैलिएको अफवाहको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खण्डन गरेका छन्। सन्दीपलाई विश्वकपका लागि भिसा दिन आइसिसीले पठाएको पत्र समेत उनले सार्वजनिक गरेका छन्। चन्दका अनुसार सन्दीपले सफाई पाए लगत्तै क्यानले आइसिसीसँग समन्वय गरेर उनलाई स्क्वाडमा समावेश गराएको थियो। यदि भिसा नपाएको खण्डमा खेलाडी परिवर्तन गर्न सकिने सुविधा समेत आइसिसीले दिएको उनले खुलासा गरेका छन्। त्यही भएर नेपालले अन्य 14 जना खेलाडीको नाम पनि गोप्य राखेको उनको भनाइ छ। क्यान अध्यक्ष चन्दले सामाजिक सञ्जाल मार्फत सन्दीपलाई टिममै नराखिएको भन्ने कुराको खण्डन गरेका हुन्। विशेष परिस्थिति भएकाले नेपाललाई मात्र सुविधा दिएको थियो कि कुनै कारणले सन्दीपले भिसा नपाएको खण्डमा उनको सट्टामा खेलाडी परिवर्तन गर्न मिल्ने थियो। त्यसकारण 14 जनाको नाम गोप्य सन्दीपलाई समावेश गरिएको थियो। सम्भावित प्रतिस्थापन हुने खेलाडीको मनोबल कमजोर हुन नदिन टिम व्यवस्थापनले यो परिपक्व निर्णय गरेको थियो, क्यान अध्यक्ष चन्दले लेखेका छन्। क्रिकेट सङ्घले सतर्कताका साथ गोप्य राख्नुपर्ने विषयलाई प्रोपोगन्डा बनाई कमजोरीको रूपमा व्याख्या नगरिदिन उनले अनुरोध गरेका छन्। साथै झुटो र अन्दाजी कुरा गरेर क्रिकेट प्रेमीहरूलाई भरममा नपार्न आग्रह समेत गरेका छन्। अमेरिकी दूतावासले दोस्रो पटक भिसा अस्वीकृत गरेसँगै सन्दीपको विश्वकप खेल्ने सम्भावना सकिएको छ।